बागमती नै हाम्रो मैनी हक लागिसक्यो, अब कहाँ त्यसरी सरकारले उठाउनु पाउँछ र? अब त जति आउने हो कि त खुकुरी चलाउने हो कि त मर्ने हो कि, अब त कि पाल्नु पर्यो उसले राम्ररी। 20 वर्ष भइसक्यो हामी यहाँ आएको, मसिनो बच्चा लिएर देश विदेश गएर यही गुजेश्वरी सिद्धेश्वरीमा पढेर बस्यो। अब हामी यो ठाउँ किन छोड्छौँ? बरु रगतको खोलो बगाएर मर्न तयारी हुन्छौँ, हामी यो ठाउँ छोड्दैनौँ।
त्यो पनि बागमतीको यो खोलाहरू छ हैन, यसलाई व्यवस्थित रूपले व्यवस्थित गरिदियो भने सबभन्दा राम्रो। र यहाँ जति पनि हाम्रो यो छाप्राहरू बनिरहेको छ नि, बसिरहनु भएको छ, उहाँहरूको व्यवस्थित रूपले अर्को ठाउँमा सारेर हैन यिनीहरूलाई चाहिँ जति पनि व्यवस्थित गरिदियो भने हुन्छ भन्ने हाम्रो भावना छ।
बागमतीलाई चाहिँ अलिकति राम्रो सभ्यता, अलिकति सफा भयो भने, हराभरा भइदियो भने दायाँ बस्नलाई ओर्न होइन पार्कहरू एकदम राम्रो भयो भने एकदम राम्रो, काठमाडौँको सौन्दर्य नै अरू फरक हुन्छ, राम्रो देखिन्छ। म पनि अब यसो आउँछु, कहिलेकाहीँ हेर्छु ओर्छु, दूषितहरू देख्छु ततै। अब हाम्रो सहरे मन्त्री हाम्रो रामकुमारी झाँक्रीजी हुनुहुन्छ मन्त्री, उहाँले यसको लागि केही पहल गर्नुहुन्छ भन्ने हामीलाई यसो आशा लागेको छ। किनभने अब बागमती भनेको त एउटा के भने एउटा चाहिँ परम्परादेखि आएको एउटा पौराणिक एउटा सभ्यता पनि हो होइन। यसले गर्दाखेरि अब ठिक छ, मलाई जहाँसम्म लाग्छ यो अब क्लियर भएर राम्रो हुन्छ भन्ने मलाई विश्वास लागेको छ। म टाढाबाट आए पनि म जहिले पनि देख्छु।
आसपासमा बनेका बस्तीहरू
आसपासमा बनेका विचारमा उहाँहरूलाई पनि अब बसिरहनु भएको छ होइन, पुस्तादेखि बसेका छन् कतिपय छन्, उहाँहरूलाई पनि अलिक उचित स्थानमा गएर हस्तान्तरण अलिक पनि बस्ने ठाउँ राम्रो भइदियो भने उहाँहरूलाई काहीँ सारेर व्यवस्थित गर्नुभयो भने उहाँहरूको पनि अलिक उचित राम्रो हुन्थ्यो भन्ने मेरो एउटा धारणा छ।
हामीहरू गरिब मान्छे हो। अब करिब 21-22 वर्षसम्म बसेको एउटा गरिब रोजगारी गरी खाने मान्छेहरू हो। अब उठाउने भनेछ, अब हामीहरू अब उठा भने कहाँ जाउँ, के गरौँ? अब यत्रो दिन अब हामी पनि नेपालकै हो। अब केही सुखमवासी भने न घरमा केही छ न यहाँ पनि केही छ। अब यसो उठा भने त हामीलाई त पुरा बेरोजगार पनि छु। अब यसो दिन ज्याला काम गर्ने मान्छे हो। अब यो समितिहरूबाट के गर्नुहुन्छ हामीलाई र यसको लागि हामीलाई पनि अब उठाउने भने व्यवस्था गरिदिनु पर्ने, व्यवस्थित हुनुपर्ने।
अब घर नम्बर सबै प्लेट सबै दर्ता भएर आइसक्यो, ठाम दिन्छु भनेर पहिला सबैले राख्नुभयो। अब अहिले आएर उठाएर केही नदिकन त्यतिकै उठाउनु त मिलेन, ठाम दिनु पर्यो, ठाम दिएर सबैलाई राख्नु पर्यो। ठाम दिएपछि राम्रो हुन्छ। पहिला अब ठाम न बस्ने बेला ल बस्नु भनेर गरेर सबै गरिदिनु भयो, लास्टमा आएर अब ठाम नदिकन त्यसो उठाउनु त मिलेन नि।